विरोधी, यो लोकतान्त्रिक पद्धति, संसदीय मर्यादा, संसदीय व्यवस्था विरोधी चाहिँ हरकत हो। त्यसकारणले उहाँहरूसँग अहिले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत छ। संसदलाई छलेर ल्याउनुको पछाडिको भित्री कारण अत्यन्तै चाहिँ यो डरलाग्दो चाहिँ अवस्था नेपाली जनताले र खास गरी हामी नेपाली काँग्रेसले त्यो अवस्था देखिरहेका छौँ। त्यसो भएको हुनाले म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यो संसद छलेर चाहिँ राष्ट्रपति समक्ष पेश गरिएका दुईटै विधेयकहरू फिर्ता गर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु। यो अत्यन्तै अलोकतान्त्रिक विधि। हिजो लोकतन्त्रमा हिजोका सरकारहरूले विधेयकहरू ल्याउँदाखेरि, सरकारले विधेयकहरू पेश गर्दाखेरि यो अत्यन्तै यसका विरोधमा, यसका चाहिँ विरुद्धमा चाहिँ सम्बन्धित दलका तत्कालीन दलका चाहिँ नेताहरू बोलिराख्नु भएको थियो, अहिले चुप लागिराख्नु भएको छ। त्यसकारण नेपाल एउटा संसदीय व्यवस्थामा लोकतान्त्रिक मुलुक भएको हुनाले यो अत्यन्तै यो गर्न नहुने, सरकारले गर्न नहुने संसदलाई छलेर गरेको छ। यसका लागि हामीले विरोध गर्न चाहन्छौँ र हामीले आवश्यक हाम्रा बैठकहरू पनि भएका छन् र विपक्षी दलहरूले खास गरी एउटा चाहिँ एजेन्डा तय गरेर हामी अगाडि बढ्नेछौँ।